जीवन र एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो पाखरीबास कालो बङ्गुरका विभिन्न पाटोमा जुन भिडियोहरू मैले बनाइरहेको छु त्यो भिडियोहरूको एउटा आफ्नो पाटो र विशेषताहरू मैले पस्कन गइरहेको छु। यो ग्रामीण बस्ती र ग्रामीण क्षेत्रहरू अहिले पछिल्लो समयमा एकदम खाली हुँदै गइरहेको अवस्था छ। त्यो क्षेत्रहरूलाई कसरी हामीले उर्वर बनाउने र त्यो क्षेत्रहरूबाट कसरी उत्पादनमुखी बनाउने भन्ने सन्दर्भको चिन्तन नै हाम्रो यो चिन्तन हो। र खासमा यो जीवन र एग्रिकल्चर युट्युब च्यानलले एउटा पस्कन खोजेको विषयवस्तु भनेको चाहिँ यो पाखरीबास कालो बङ्गुरको एउटा क्षेत्र हो र यसमा इस्कुस जोडिएको छ र इस्कुस चाहिँ पछिल्लो समय बेमौसमी तरिकाले पनि उत्पादन गर्न सकिने ती सम्भावनाहरू प्रशस्त छन् र त्यो बेमौसमी इस्कुस उत्पादनको पाटोहरूलाई पनि म यहाँ जोडेर लाने नै छु। र यसमा साथै फर्सी उत्पादनका कुराहरू छ, त्यसपछि यो साग सब्जी बन्दा र अनि लट्टेको सागहरूको कुरा पनि छ र यो भन्दा बाहेक जस्तो सिस्नो भयो हैन, त्यसपछि अल्लो भयो अनि यस्ता खालका जुन जङ्गली क्षेत्रमा सामुदायिक वनमा पनि उत्पादन गर्न सकिने खालका विषयवस्तुहरूलाई समेटेर यो चाहिँ खास गरी स्थानीय दानालाई कसरी उत्पादन गर्न सकिन्छ भन्ने हिसाब किताबमा अथवा पाखरीबास कालो बङ्गुरलाई त्यो विकास दाना खुवाएर होइन कि स्थानीय दानालाई खुवाएर पनि प्रभावकारी तरिकाले बङ्गुर कसरी पाल्ने भन्ने सन्दर्भमा चाहिँ यो भिडियोहरू मैले बढी मात्रामा चाहिँ फोकस गरेको छु। तर दाना खुवाउँदाखेरिको एउटा पाटो छ र स्थानीय दाना खुवाउँदाखेरि अर्को पाटो छ। यो पाटो फरक फरक भए पनि हामीले स्थानीय दाना खुवाएर यानि कि चाहिँ आफ्नो जस्तो तपाईँको प्रशस्तै मात्रामा बारी छ, जमिन छ र त्यो जमिन खेर गइरहेको छ र तपाईँसँग पानी पनि छ अथवा पानी छैन पानी ल्याउने सामर्थ्य पनि छ र सिँचाइ गर्ने एउटा तरिका पनि छ र तपाईँ त्यो सबै विकल्पमा हुनुहुन्छ भने तपाईँसँग जमिन छ अथवा जमिनलाई थप भाडामा लिएर पनि काम गर्न सक्ने खालको ल्याकत राख्नुहुन्छ भने तपाईँले यो पाखरीबास कालो बङ्गुरलाई चाहिँ राम्रोसँग पाल्न सक्नुहुन्छ, प्रभावकारी ढङ्गले पाल्न सक्नुहुन्छ र स्थानीय दाना उत्पादन गरेर पाल्न सक्नुहुन्छ। हो, यो प्रसङ्गको भिडियोको क्लिप चाहिँ मैले यहाँ लिएर उपस्थित भएको छु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेको खण्डमा तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला र संसारभर रहनुभएको नेपालीहरू बिच चाहिँ यो भिडियोलाई पुर्याउने एउटा चाहिँ माध्यम बन्नुहोला। र तपाईँहरूलाई यो पाखरीबास कालो बङ्गुरसँग सम्बन्धित जति पनि परामर्शहरू तपाईँलाई आवश्यक पर्छ भने हामीले सम्पर्क गर्नुहोला।
ल यो यसरी हेर्नुहोस् हैन, यो एउटा तरिका जस्तो कि स्थानीय स्रोत साधन भएको व्यक्तिहरू जस्तो बाँस, यसरी बाँस हुन्छ, जमिन हुन्छ हैन, अनि आफ्नो जमिनमा यसरी केरा पनि लगाउन सकिन्छ। केराले एउटा दिने प्रतिफल छ हैन। त्यसपछि बाँस छ। यो बाँस चाहिँ फेरि तपाईँ हाम्रो नेपालीहरू चाहिँ यो तत्कालै प्रतिफल खोज्ने भएर पनि हाम्रो समस्या भएको छ। यसरी बाँस टन्न रोपेर विदेशमा 10 वर्ष 12 वर्ष बस्ने हो भने बाँसको झाङहरू यसरी भइसकेको हुन्छ। आएर यो बाँसको झाङलाई यसरी चाहिँ यो थाँक्रामा प्रयोग गर्न सकिन्छ। यसरी थाँक्रा प्रयोग गर्ने। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ इस्कुस फल्छ। यो इस्कुस टन्न इस्कुस लगाइएको छ यहाँ हैन, यसरी इस्कुस लगाइएको छ। यो इस्कुस फल्छ र यसबाट चाहिँ प्रतिफल मजाले आउँछ। यसलाई यसबाट दुई तिन प्रकारको फाइदाहरू लिन सकिन्छ हैन। यो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई पाखरीबास कालो बङ्गुरमा चाहिँ हामीले यो गर्न सकिन्छ हैन। ल हेर्नुहोस् ल हैन, म तपाईँहरूलाई देखाउँछु। यो हो तरिका, यसरी काम गर्नुपर्छ। यसरी काम गर्नु भने गाउँघरमा अब हाम्रो गाउँघरलाई कसरी प्रतिष्ठित र प्रभावकारी बनाउने भन्ने सन्दर्भमा हाम्रो यो विषयवस्तु केन्द्रित हामीले गरेका छौँ। यो कुरालाई चाहिँ हामीले एकदमै जोड गर्नुपर्छ। हेर्नुहोस् होइन, यहाँ चाहिँ यो टन्नै लगाइएको छ इस्कुस। यहाँ हेर्नुहोस्, यो बोटहरू भर्खर भर्खर छ, यो अहिले त्यो छ। यसको चाहिँ डिटेल्स चाहिँ पछि हुन्छ, आउँछ नै। तपाईँ हेर्नुहोस्, म अर्को यतापट्टि देखाउँछु। यता पनि यस्तो छ हेर्नुहोस् यो। अनि त्यसपछि अर्को यहाँनिर छ इस्कुसको झालहरू निस्किरहेछ, यहाँ टन्नै इस्कुसको झालहरू निस्किरहेछ, त्यो देख्न सक्नुहुन्छ यहाँ। ल अब यो मुन्टा पनि बिक्छ अहिले एकदम। मुन्टा पनि, यो मुन्टा बेचेरै चाहिँ अब धेरै पैसाहरू आउँछ। अनि त्यसपछि अब यसको इस्कुस फल्छ। यो इस्कुस चाहिँ बङ्गुरका लागि, गाई बाख्रा भैँसीका लागि पनि हुन्छ, तर बङ्गुरको दाना प्रयोजनको लागि यो असाध्यै काम लाग्छ। ल हेर्नुहोस्, यसरी हो गर्ने, यसरी चाहिँ यो गर्नुपर्छ व्यवस्थापन। यसको चाहिँ थाक्रा व्यवस्थापन चाहिँ यसरी गर्नुपर्छ। अब हेर्नुहोस्, अब यहाँ तपाईँको यहाँ हेर्नुहोस्, यो थाक्रा व्यवस्थापन गर्ने तरिका यो हो। यो भित्तैभरि इस्कुस छ, भित्तैभरि इस्कुस होइन। यसलाई लेखमा यो पाखरीबास कालो बङ्गुरसँग चाहिँ यो ठ्याक्कै जोडिन्छ क्या, जोडिन्छ, साह्रो गजब छ होइन। यसरी ल हेर्नुहोस्, अब तपाईँहरू यहाँ मुनि सबै छ, यसबाट टेको लगाएर माथि चढाउनुपर्छ। यो चाहिँ कार्तिक समय बढ्छ, मङ्सिरदेखि मात्रै हो, अलिअलि चाहिँ यो मर्ने क्रम हुन्छ अनि होइन। यसरी मकै पनि लगाउन सकिन्छ। हेर्नुहोस् ल, पुरै लस्करै यसरी हेर्नुहोस्, लस्करै चाहिँ यसरी हुन्छ होइन। तपाईँ हेर्नुहोस्, अब यहाँ सबै हेर्न सक्नुहुन्छ। अब यसरी अनि अलिकति माथि चाहिँ बजार छ, यो बजारमा यसको गन्ध कतै पनि आउँदैन। यहाँ चाहिँ यसरी इस्कुस फलाउन सकिन्छ। अहिले यहाँ पुरै कुहिरो आएको छ र ठ्याक्क यसरी फलाएर अब यहाँ मैले तपाईँलाई देखाउन खोजेको कुरो के हो भन्दाखेरि अब सट्ट आयो ल, यसो यसो सानो खालको खोरहरू बनायो। यहाँ चाहिँ यहाँ यो बङ्गुरको लागि दाना पकाउने ठाउँ पनि छ। अब यहाँ बङ्गुर हाल्नको लागि यहाँ यसरी खोर बनाइएको छ। यो भर्खरै बनाएको खोर हो। यहाँ अलिअलि गन्ध आएको छ। यहाँ बङ्गुर छ, हेर्नुहोस्, यहाँ चाहिँ बङ्गुर राखिएको छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओ यहाँ बङ्गुर छ, यता पनि बङ्गुर छ होइन, भर्खरै हालेको छ। हो यो तरिका छ। अनि अर्को यसरी फर्सी पनि हाल्न सकिन्छ। हेर्नुहोस्, यो फर्सीको सबै ऊ छ होइन, फर्सी। यतापट्टि इस्कुस छ, यहाँ परैसम्म हेर्नुहोस् बाँसच्याङ छ, ल यो छ। अनि त्यसपछि यता यो फर्सी हेर्नुहोस्, आम्मामा विकासको फर्सी कति लामो लामो पात भएर गएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ गर्न सकिन्छ है। होइन, तपाईँ हेर्न सक्नुहुनेछ। यसरी गरौँ। अनि त्यसपछि अर्को यस्तो धेरै खाली जग्गाहरू हुँदाखेरि जस्तै मकै लगाउने गोडमेल गर्नुपर्छ। आकाशबाट पानी आयो भने यसलाई खास केही गर्नु पर्दैन। अहिले पानी नआउँदाखेरिको पनि अर्को विकल्पहरू छन्, तर त्यो विकल्पको प्रयोग गर्नुपर्छ।